सबैभन्दा पहिला हामी कार्यालयीय चिठीको नमुनामा आधारित यसको ढाँचाका बारेमा छलफल गर्नेछौँ। सबैभन्दा पहिला दायाँतिर मिति लेख्ने, मितिको तपाईँलाई यहाँ ढाँचा दिइएको छ। त्यसपछि बायाँतिर कार्यालयको नाम र ठेगाना लेख्ने, तपाईँले देखिरहनु भएको छ नाम र ठेगाना। यसलाई अर्को ढाँचाबाट पनि लेख्न सकिन्छ, त्यो ढाँचा पनि जस्तै कार्यालय प्रमुखलाई सम्बोधन, कार्यालयको नाम र ठेगाना, यो दुवै ढाँचामा चाहिँ जुनसुकै पनि प्रयोग गर्न सकिन्छ। त्यसै गरेर त्यस पश्चात विषय, जहाँ चाहिँ चिठी लेख्नुको कारण उल्लेख गरिन्छ, कहाँनिर लेख्ने तपाईँलाई देखाइएको छ, विषय भनेर दिइएको छ। त्यसै गरेर त्यस पश्चात भने बेहोरा, बेहोरामा चाहिँ विषयको केन्द्रीयतामा रहेर तथ्य तथा सूचना स्पष्टसँग लेखिन्छ। यो सरल भाषामा प्रष्टसँग लेख्नुपर्छ। तपाईँलाई यहाँ प्रस्तुत विषयमा भनेदेखिको यो बेहोरा हो। बेहोरा चाहिँ सरल र स्पष्ट भाषामा दोहोरो अर्थ नलाग्ने गरी लेख्नुपर्ने हुन्छ। अन्तिममा दस्तखत कार्यालय प्रमुखको रहन्छ भने उसको नाम र पद पनि उल्लेख गरिन्छ। यो चाहिँ समापन गर्ने भाग हो। यसरी चाहिँ हामीले यो ढाँचामा निवेदन कार्यालय चिठी लेख्नुपर्ने हुन्छ। यस पाठको अभ्यास लगायतका सम्पूर्ण गतिविधि अर्को भिडियोमा छिटै लिएर आउनेछौँ, प्रतीक्षा गर्नुहोस्।